हेलो साथीहरू नमस्कार, के छ आरामै हुनुहुन्छ होला? एउटा राम्रो ठाउँबाट, तराईको राम्रो ठाउँ, कहिले पनि आएको थिइनँ, हिँड्दा हिँड्दै यहाँ आएँ। अनि यसो केही भिडियो बनाऊँ न भनेर भिडियो बनाउन थालेको। के भन्न चाहेँ भने थुप्रैले सोध्नु भएको थियो युट्युब कुन कन्टेन्टमा बनाउने यताउति भनेर। ममता लैलै भ्लग च्यानलमा भिडियो नराखेको पनि धेरै भयो, यत्तिकै अलिअलि राखेको थिएँ। कहिलेकाहीँ हेर्न मन लाग्यो भने पुराना पुराना भिडियोहरू छन् त्यो हेर्नु। अनि युट्युबको सुरुवात अब भिडियो कस्तो खालको राख्ने, कहाँबाट सुरु गर्ने, कसरी राख्ने, के कन्टेन्टमा राख्ने भन्दै यस्तै सोधिरहनु भएको थियो, त्यसैले भन्न थालेको। जुनसुकै कन्टेन्टमा राख्ने भए पनि राख्नु, यस्तै यस्तै ठाउँ छ भने पनि ठाउँ देखाउँदै बोल्नुहोस्, जिन्दगी कस्तो चल्दैछ यी कुरामा बोल्नुहोस्। जस्तै सुरु केबाट गर्ने, क्यामेरा देखेपछि डर लाग्छ, एक्लै बोल्न डर लाग्छ, अथवा मान्छेहरूले देख्यो भने के भन्लान् भन्ने हुन्छ नि त, अथवा त्यस्तो माहौल छैन, बाहिरी आवाज बढी आउँछ भन्ने यताउति छ भने पनि आनन्दले आफ्नै पारामा आज यस्तो गरेँ उस्तो गरेँ भन्दै बनाउन सक्नुहुन्छ। चराचुरुङ्गी उडिरहेछन्, हेर्न सक्नुहुन्छ, रमाइलो छ एकदमै। यता यस्तो छ, यस्तै तपाईँको ठाउँतिर छ भने पनि यस्तै गरेर भिडियो खिच्न सक्नुहुन्छ नि। यो चाहिँ हाम्रो ठाउँतिर चाहिँ होइन, तराईतिर हो। राम्रो लागेर यसो खिच्न थालेको। जुनसुकै कन्टेन्टमा तपाईँ बोल्दा पनि हुन्छ, के बोलेर भिडियो राखौँ के राखौँ के राखौँ भएको थियो, त्यही भएर यस्तो खालको भिडियो बनाएको। अनि क्यामेरा पनि सोध्नु भएको थियो, S24 ultra हो, राम्रै खिच्छ। अनि एडिट पनि क्यापकट इन्सर्टबाट राम्रै भइहाल्छ। भिडियो पोस्ट गर्ने टाइम एउटै बनाउनुहोस्, दिनमा राख्ने बानी छ भने कति बेला राख्ने गराउनु भएको छ त्यति बजे राख्नुहोस्, एउटा सर्ट राख्नुहोस् एक दिन, अर्को दिन लङ भिडियो राख्नुहोस्, त्यसरी पनि गर्न सक्नुहुन्छ। अनि मेरो जिन्दगी चाहिँ राम्रै भएको छ। नयाँ वर्ष चाहिँ, नयाँ वर्ष आएर हुन त म पहिला पहिला पनि लेखिराख्थेँ, जर्नलिङ भन्छन्, केही न केही लेख्थेँ, अहिले पनि लेख्दैछु। पहिले जस्तो खासै गहिरिएर लेखेको छैन। लेख रचनाहरू पनि आउँछन्। कामुक लेखक र ममता डट लैलै युट्युब च्यानलमा यसो गरेर हेर्नुहोस्, त्यतातिर काम लाग्ने भिडियोहरू आएका छन्, अरू विषयमा नि आएका छन्, ती भिडियोहरू पनि हेरिदिनुहोस्। अनि यो ठाउँ कस्तो लागिरहेछ कमेन्टमा लेखिदिनुहोस्। तपाईँहरूले यो ठाउँलाई चिन्नुभयो भने कमेन्टमा लेख्दा हुन्छ है। मलाई पनि खासै थाहा छैन, म हिँड्दा हिँड्दै कहाँ आएँ भन्ने चाहिँ थाहा छैन, म यत्तिकै हिँड्न रुचाउने मान्छे। चराचुरुङ्गी चाहिँ धेरै उड्दा रहेछन्। अनि घाम भर्खरै अस्ताए, एउटा दुइटा फोटा पनि खिचेँ, तपाईँहरूले हेर्नुहोला। बल्ल 2 मिनटको भिडियो भएछ, ल हेर बरै। यहाँ हाँस पनि रहेछ क्या, हाँस जस्तो के गराइरह। अनि के विषयमा भिडियो लिएर आउँ त्यो बारेमा पनि लेख्नुहोस्। बुटोलमा छु, बुटोलमा हुँदाखेरि चाहिँ खासै त्यसरी केही भिडियो बनाउने आइडिया चाहिँ आउन्न, बाहिरी आवाज। अनि म दाँत फाल्न भनेर आएको थिएँ खासमा, मेरो बुद्धि बङ्गारो बाङ्गे आयो, एउटा दाँतको तलतिरबाट अर्को दाँत छड्के पारामा आयो, फाल्न पर्छ भन्नुभएको थियो डक्टरले। अनि फालेपछि फेरि चाहिँ यो ब्रेनको नसा यताउति कता छोइएला के के होला, कमजोर भइएला भन्नुभएको थियो। घरतिर आउँदा अलिअलि दुख्थ्यो, यो माथिको दाँतलाई त्यो छालालाई, गालाको छालालाई छोइदिएर दुख्थ्यो। अनि अहिले चाहिँ दुख्न छोडेको छ, दुखे छैन। त्यस्तो गाह्रो नभएसम्म त भयो भने पो फाल्ने, नभए भने त किन फाल्ने भन्ने पनि भइरहेछ। अनि यदि त्यो पछाडिको दाँत बुद्धि बङ्गारो चाहिँ आउँछ, किरा खान्छ, अनि त्यो एक वर्षभित्र हराइहाल्छ कि पलाउँछ, त्यो किराले खान्छ, सानो हुन्छ, आफै हराउँछ। त्यस्तै तरिकाले यो निक्लेर आफै किराले खाएर त्यो खस्यो भने त राम्रै हुन्थ्यो भन्ने पनि सोचिरहेको छु। अनि यहाँ चाहिँ यो पुरै पानी पानी भएको हुनाले चाहिँ बाफले गर्दाखेरि पसिनै पसिना नि भइछु। के के सोध्न मन छ अनि त्यो कमेन्टमा सोध्न सक्नुहुन्छ, मेरो याद आयो होला तपाईँहरूलाई भनेर यसो भिडियो बनाएर लिएर आएको। अनि एउटा चाहिँ के डायलग भन्न चाहेँ भने, सुरु सुरुमा मान्छेलाई लभ पर्दाखेरि यस्तो हुन्छ कि तिमी अलि पहिल्यै भेटे भए हुने, पहिल्यै भेटे भए अझै रमाइलो हुन्थ्यो, कति पछि भेट्यौँ है हामी, बितेका 2-4 वर्ष पहिल्यै भेटे भए अझै सही हुन्थ्यो भन्ने हुन्छ। अनि केही वर्ष भइसकेपछि चाहिँ यो मान्छे किन भेट्यो होला, छ्या यो मान्छे नभेट्यो भए जिन्दगी कस्तो हुन्थ्यो होला, त्यस्तो त्यस्तो हुन्छ अरे। मलाई छिमेकीहरूले सुनाएको थिए, त्यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। कस्तो लाग्यो कुरो कमेन्टमा लेखिदिनु होला। अनि स्ट्यान्ड पनि छैन, केही छैन, हातले यसरी अड्डाएको, हातै गलो। अरू चाहिँ यस्तो केही देखाउने आएछ भने म देखाउँला, होइन भने चाहिँ सुनसान ठाउँ राम्रो छ। मलाई यस्तै ठाउँ मनपर्छ, फेरि भिडभाड मन पर्दैन भन्दै ल च्यानललाई सब्सक्राइब गर्नु होला। आज हाम्रो बातचित धेरै खासै त्यस्तो इन्ट्रेस्टिङ नभए पनि आउने दिनहरूमा चाहिँ हुनेछन्। हस्त नमस्कार। देखिएन कि यस्तै देखिएला नि त। ल ल ल मुक्याम्बो खुसुवा।